यहाँ र म बसिरहेका छौँ। हामी कुरा प्राइमेरली नेपालका नवनियुक्त प्रधानमन्त्रीका सम्प्रेषणहरू, यो कतिको ठिक लाग्छ तपाईँलाई?
होइन, तपाईँ धेरै आकांक्षा चाहिँ नगरौँ। हेर्नुहोस् है, जुन किसिमबाट एउटा मान्छे प्रधानमन्त्री भएको छ भने उसले तुरन्त फुमन्त्र गरेर केही चेन्ज गर्न सक्ने होइन। धेरै आकांक्षा नगरौँ। तर धेरै भत्किएको घरमा, तपाईँको घर धेरै भत्किएको छ भने एउटा दुईटा झ्यालमा मात्रै रोगन लगाइदिनु भने पनि धेरै कुरो हुन्छ। अहिले नेपालको अर्थतन्त्र, नेपालको प्रशासन यति राजनीतिकरण भएको छ, यति भत्किएको छ, भोलि गएर ल भन्नुहोस् कि नेपालको प्रधानमन्त्रीले ल अब हामीले निर्णय गऱ्यौँ, अब जुनसुकै संस्थानहरूमा पनि नियुक्ति हुँदाखेरि प्रतिस्पर्धात्मक तरिकाले, पारदर्शी तरिकाले गरिन्छ भनेर त्यो एउटा पोलिसी बनाएर त्यसलाई एउटा चाहिँ संस्थाकरण, त्यसलाई चाहिँ अघिल्तिर पुस गरिदिने हो भने पोजिटिभ सिग्नल त गयो, त्यसले तुरुन्तै सबै कुरो त चेन्ज गर्दैन। तर पिपलको, जनताको सामुन्नेमा के भने असाध्यै पोजिटिभ सिग्नल गयो र गर्ने ठाउँ पनि छ अहिले, किनभने लेखा समितिले त्यही कुरो भनेर पठाएको छ। मैले संसदले भनेको लेखा समितिमा मैले टेकेर ल मैले अब यो गरिदिएको छु कि अब यो कार्यदक्षताको आधारमा, प्रतिस्पर्धाको आधारमा नियुक्ति हुन्छ र उसको पर्फर्मेन्सको आधारमा, जसको मापदण्डहरू तोकिनेछन्, पर्फर्मेन्सको आधारमा ऊ रहने नरहने कुरा त्यो पर्फर्मेन्सको आधारमा हामी तय गर्छौँ भन्ने एउटा मेसेज तपाईँले दिन सक्नुभयो, त्यसलाई लागू गर्न सक्नुभयो भने,
हाम्रो मान्छे भन्दा राम्रो मान्छे,
राम्रो मान्छे लागू गर्न सक्नुभयो भने यसले यति पोजिटिभ मेसेज दिन्छ कि तपाईँको ग्राउन्ड सेल्फ सपोर्ट तपाईँको बढेर जान्छ र तपाईँको जब जनताबाट सपोर्ट बढेर जान्छ भने प्रधानमन्त्रीको बल भने त्यही हो है, पार्टी मात्रै होइन, पिपल हो, पिपल पनि हो, पार्टी मात्रै होइन।
त्यो सम्भावना तपाईँले अहिले देख्नुहुन्छ त्यसो भए यो पालि चाहिँ?
त्यो चाहिँ कति उहाँको हिम्मतको कुरो हो, म अहिले नै भनिहाल्न सक्दिनँ। हेर्नुहोस् कि आँट र हिम्मतको कुरो हो। बाबुरामजीमा कति आँट छ कति हिम्मत छ भन्ने कुरा त मैले भने नि, the taste of the pudding lies in its eating.
तर परिस्थिति चाहिँ नि त्यति सहज छैन, बाधाहरू प्रशस्त छन्। अहिले मान्छे भन्न चबाइरहेका छन् तर बाधा देखिन्छ, नजिकै बाधा देखिन्छ भन्ने आङ्कलनहरू त्यसमा गलत हुन्छ।
होइन, बाधा होला नि तपाईँको नर्मल टाइम्समा सबै कुरो राम्रोसित चलिरहेको बेला तपाईँ प्रधानमन्त्री नै हुनुभयो भने
अनि तपाईँहरूले पनि त देख्नुहुन्छ होला नि त बाधा, यो यस्तै कार्यक्रम मार्फत उहाँको कानसम्म पुग्ला।
बाधा हो। होइन, बाधा त उहाँले आफ्नो पार्टीमै एउटा इक्विलिब्रियम ल्याउनु पर्यो होइन। पार्टीमा जुन किसिमको इक्विलिब्रियम होस्, इक्विलिब्रियम हुँदैन भनेदेखि आफ्नो आँटले लिएर जान पनि सक्नु पर्यो उहाँलाई। त्यसमा त मलाई अहिलेसम्म त दाहालजीले साथ दिनुभएकै छ। दाहाल र उहाँको चाहिँ दाहाल भट्टराईको कम्बाइन भन्नुहोस् न, कम्बो।
कम्बो। अब यो कम्बो, यो जुन किसिमको चाहिँ नि भोटिङ प्याटर्न अस्ति देखियो नि, तपाईँहरूले त भोट गर्नु भएन बाबुरामजीको पक्षमा।
बाबुरामजीको भोट गरेन। तर म तपाईँलाई एउटा कुरा भन्छु, म आफ्नो पार्टीको संसदीय दलको नेताको हैसियतले पनि भन्छु कि नेपालको शान्ति प्रक्रिया र नेपालको अर्थतन्त्रलाई सुधार गर्ने र अगाडि कामहरू उहाँले गर्नुभयो भने हामी प्रतिपक्षमा भए पनि will vote for हिम, हामी उहाँलाई समर्थन गर्छौँ। त्यो चाहिँ म ठोकेर भन्न सक्छु।
अब अहिले प्रधानमन्त्रीको त यतिका धेरै हामीले चर्चा गऱ्यौँ, उहाँका एडभान्टेजका पोइन्ट्सहरूको पनि कुरा गऱ्यौँ, डिसएडभान्टेजका पोइन्टहरूको पनि कुरा गऱ्यौँ। तर जुन किसिमको गठबन्धन छ, जुन किसिमको टिम उहाँले तयार गर्दै हुनुहुन्छ नि वा गरिसक्नु भएको छ, त्यो टिम कतिको आशा लाग्दो टिम हो?
यो चाहिँ बडो पेचिलो प्रश्न गर्नुभयो कि त्यो टिम चाहिँ अब टिम चाहिँ गाह्रो छ। उहाँले अब जुन तरिकाले हाँक्न खोज्दाखेरि त्यो डिफिकल्टी आउन सक्छ, मैले देखेको छु सुशासनकै दिने कुराहरूमा। त्यो टिमभन्दा उहाँका आफ्नै पार्टीभित्रका टिम पनि र पार्टी बाहिरका टिम पनि, म पार्टी बाहिरलाई मात्रै पनि भन्दिनँ है, हरेक पार्टीमा त्यस्ता डिफिकल्टी गाह्रो ल्याउने प्रवृत्तिहरू हुन्छन्। अब तर त्यही त हो नि, यो डिफिकल्टी भनेकै त्यही हो, अहिलेको चुनौती भनेको पनि त्यही हो नि, त्यसलाई सम्हालेर लैजान सक्ने अथवा योभन्दा चाहिँ हुँदैन भनेर भन्न सक्ने आँट गर्ने, यही हो बटम लाइन, योभन्दा चाहिँ म स्वीकार गरिदिन सक्दिनँ भनेर भन्न सक्ने एकातिर चाहियो भने अर्कोतिर जुन विपक्षीहरू छन् नि, प्रतिपक्षीहरू छन्, नेपाली काङ्ग्रेस छन्, एमाले छन्, उनीहरूसित पनि उहाँको निरन्तर संवाद हुनु पर्यो। र यो एउटा राष्ट्रिय समस्या समाधान गर्ने, शान्तिलाई अगाडि बढाउने कुरामा चाहिँ तपाईँहरूको पनि सहयोग चाहियो भनेर सहयोगको वातावरण बनाउन सक्ने राजनीतिक स्किल पनि उहाँले खडा गर्न सक्नु पर्यो।
तर जुन हिसाबले चाहिँ नि सत्तामा पुग्नका लागि वा चाहिँ नि प्रधानमन्त्रीको कुर्सीसम्म पुग्नका लागि अब त्यसैका लागि नै भएको यो टिम फर्मेसन हो, होइन र?
अहिले
हो। सो यो मेरिटका आधारमा बनाइएको टिम त होइन।
होइन, मेरिटका आधारमा भनेको त अब मेरिट भन्ने कुरा त के भने जोसुकै सत्तामा आए पनि हामीले बाहिरबाट मान्छे ल्याउने होइन, नेपालीहरू नै हो, नेपालका पार्टीहरू नै हो। कोही मधेसी पार्टी होलान्, कोही एमालेका पार्टी एमाले होलान्, कोही नेपाली काङ्ग्रेस होलान् अथवा अन्य पार्टी होलान्, यही भित्रैबाट बन्ने हो। स्टाफ त हाम्रो यही हो, यसैलाई परिचालन गर्ने हो हामीले। त्यसकारण यो ठिक र यो बेठिक भन्ने भन्दा पनि परिचालन गर्ने आँट हुनु पर्यो। परिचालन गर्दाखेरि मेरो न्यूनतम, मेरो बाउन्ड्री लाइन, मेरो सीमा, यो सीमाभन्दा बढ्ता चाहिँ म कुनै पनि हालतमा चाहिँ यदि पर्फर्मेन्स भन्नुहोस्, यदि कार्यक्षमता के के भन्नुहुन्छ तपाईँ, त्यो तल गयो भनेदेखि म स्वीकार गर्दिनँ, म पद मात्रै मेरो लागि केही होइन भन्ने मेसेज दिन सक्नु पर्यो। र जनताको पक्षमा मैले जे भनिराखेको छु, जे गरिराखेको छु, जनताको पक्षमा गएको छु भन्ने जनतासित निरन्तर तपाईँले संवाद गर्न सक्नुभयो, संवादलाई कायम राख्न सक्नुभयो भने त्यो जनताको बलले तपाईँलाई थेक्छ, अरूले होइन, तपाईँको पार्टीले मात्रै पनि होइन, तपाईँको कलिग्सले मात्रै पनि होइन। भोलि भन्नुहोस् न, एउटा कुनै तपाईँकै मन्त्रीले, तपाईँकै आफ्नै पार्टीले मन्त्री होला, जथाभावी गर्यो भनेर भनेदेखि तपाईँले त्यसलाई चाहिँ कारवाही गर्न सक्ने आँट देखाउनु पनि सक्नु पर्यो। मैले यो चाहिँ यो
अफ लेट बनेका नेपाली प्रधानमन्त्रीहरूमा त्यस्तो किसिमको तागत देख्नु भएको छ?
अहिलेसम्म देखिएको छैन, अहिलेसम्म देखिएको छैन। अहिलेसम्म त खालि तपाईँको पजेरो छापै हो अहिलेसम्मलाई। उहाँ त बाबुरामजी त मुस्ताङ छाप हो नि त,
ए अँ,
होइन? उहाँ पजेरो छापबाट मुस्ताङ छापमा आयो भने के मुस्ताङ छाप भनेको गाडी मात्रै हो त? अरू मूल्य र मान्यता के हो त? त्यो त आउनु पर्यो नि त। अरू मूल्य र मान्यता भनेको मतलब भोलि नचाहिने काम भयो भनेर भनेदेखि आफ्नो पार्टीको मान्छेले पनि कारवाही गर्छु, नभए म छोड्छु भन्दा पनि सक्नु पर्यो। भोलि कानुन विपरीत कसैले गर्यो भनेदेखि तपाईँको यो माओवादीको भनेर छुट पाउने, एमालेको भनेर छुट पाउने अथवा कुनै कुनै पार्टीको भनेर छुट पाउने हुन सक्दैन भनेर आँट गर्न सक्नु पर्यो। जनतामा यो मेसेज दिन सक्नु पर्यो। भोलि तपाईँभित्रकै कोही मन्त्रीले भ्रष्टाचार गर्छ भने निकाल्न सक्नु पर्यो। गाह्रो होला, तर तपाईँले त्यो आँट गर्न सक्नुभयो भनेर भने जनताले तपाईँलाई समर्थन गर्छ।
अब यो सरकार बन्ने बित्तिकै जुन किसिमले एउटा चर्चित मिति थियो भदौ 14 को, त्यो अगावै तपाईँ समेत सदस्य हुनुभएको विद्वत सभाको आयु एकाएक तपाईँहरूले बढाउनु भयो। त्यसमा डिबेट गर्नुपर्ने कुनै आवश्यकता योपालि सम्झिनु भएन।
यसपालि चाहिँ मलाई पनि अचम्मै लाग्यो। यसपालि चाहिँ बडो शान्तिपूर्वक तरिकाले गयो, खास कुनै डिबेट पनि भएन र मान्छेको मनमा यो त स्वाभाविकै हो भन्ने जस्तो, अर्थात् एक किसिमको एउटा यसमा एक दुईवटा कारण, एउटा सर्वोच्च अदालतले 6 महिनासम्मलाई तिमीहरूले सक्छौ भन्ने किसिमको भान दियो, त्यसले गर्दाखेरि 3 महिनासम्म हामी जान सक्छौँ भन्ने मनस्थिति बन्यो। दोस्रो, त्यही बेलामा तपाईँको हाम्रो झलनाजीको राजीनामा पनि आयो, नयाँ प्रधानमन्त्री आउने कुरा आयो, सबैजना अब नयाँ प्रधानमन्त्री को हुन्छ भन्नेपट्टि नै लागे।
योपालि त मिति बढाउने कुरो त कमल थापाले शुद्ध थाहा पाएनन् भन्छन् नि।
त्यो मैले कुरा गरेको छैन, कमलजीसित कुरा गरेको छैन, उहाँहरू पनि, उहाँलाई पनि त्यस्तै पऱ्यो कि थाहा छैन मलाई। तर सबै प्रधानमन्त्रीको रेसमा दौडे कि त्यो भदौ 14 गतेको कसैलाई मतलबै भएन। अनि प्रधानमन्त्री जो भएर आए पनि 2 दिन निस्कन त चाहँदैन नि, त्यस कारण स्वतः यो 3 महिना बढ्ने भन्ने कुरा त स्वतः त्यो वातावरण बन्दै गयो। तर 3 महिना मात्रै हो है, 3 महिनाको लागि 3 महिना, किन अहिलेको प्रधानमन्त्रीले 6 महिना भन्नुभएको थियो मानेन नि, 3 महिना मात्रै हो। अब 3 महिनामा उहाँले डेलिभर गरेर, उहाँले डेलिभर भनेको सबै कुरो गर्न पनि पर्दैन कि हामी बाटोमा लाग्यौँ, अब हामी भक्तपुर जाने हो भने भक्तपुरको बाटोमा लाग्यौँ, यो तिनकुनेबाट लाग्यौँ हामी भन्ने त्यो एउटा मेसेज मात्रै दिनुभयो भने भक्तपुर पुग्नु पर्दैन, सुरु मात्रै गऱ्यौँ भन्ने भयो भने पनि जनताले पर्खन्छन् तपाईँ।
अब एकैछिन इन्टरनेसनल ओपिनियनतिर लागौँ। परराष्ट्र मन्त्री समेत रहिसक्नु भएको व्यक्ति, अब यस्तो किसिमको पब्लिक अप्रुभल भएको व्यक्तिले नेतृत्व गरेको सरकार बहाली भइसकेपछि अब देशमा देखिन थालेका सहजताहरूको पनि प्रशस्त फेरिस्त हामीले यहाँ सुनाइसकेपछि अप्ठ्याराहरू पनि छन्। विदेशी आँखाहरूले अहिलेको नेपालको करेन्ट डे पोलिटिक्सलाई कसरी हेरिरहेको तपाईँ देख्नुहुन्छ? भारतले कसरी हेरिरहेको छ?
अब भारतलाई तपाईँको सकेसम्म नेपालमा जो सरकार रहन्छ त्यो नेपाल भारतप्रति मित्रतापूर्ण होस्, भारतीय स्वार्थ के हो त्यो स्वार्थप्रति संवेदनशील होस् भन्ने भारतको स्वार्थ हो र चीनको पनि त्यही हो। त्यो हुनु कुनै नौलो कुरा होइन हगि। त्यसकारण मलाई लाग्छ हाम्रो दृष्टिकोण चाहिँ के, म त भन्छु भारतको भन्दा पनि हाम्रो दृष्टिकोण चाहिँ के हुनु पर्यो भनेदेखि हामी सत्तामा बसेको बेलामा भारतको स्वार्थ पनि होइन, चीनको स्वार्थ पनि होइन, कुन कुरा गर्दाखेरि नेपालीको स्वार्थ पूर्ति हुन्छ त्यतापट्टि ध्यान दिनु पर्यो। अहिलेको नेपालीको स्वार्थ पूर्ति हुने भनेको कुरो यो शान्ति प्रक्रियालाई लजिकल एन्डमा पुर्याउनु, त्यो हो नेपालीको स्वार्थ। यो म मेरो चाहिँ
त्यो त हाम्रो मान्यौँ, हाम्रो डोमेस्टिक चाहिँ नि अभिष्ट त्यो हो।
हो।
अब एकैछिन अलिकति खुलेरै कुरा गरौँ न त।
Go ahead.
भारतको इन्ट्रेस्ट के त?
भारतको इन्ट्रेस्ट
यत्रो मक्खन लगाउनु पर्ने आवश्यकता किन?
के मक्खन लगाएको देख्नुभयो?
अब यही अब आफ्नो चाहिँ नि केही तपाईँले जसरी भन्नुभयो केही इच्छाहरू हुन्छन् भारतको पनि, म प्रति तपाईँले वफादार भन्ने शब्द त प्रयोग गर्नु भएन, तर कुरा यसो बुझ्दाखेरि वफादारी नै खोजिरहेको हुन्छ नेपाली सरकारका तर्फबाट। त्यो वफादारी के का लागि?
होइन, म यसमा चाहिँ प्रश्न छु के भने भारतसित तपाईँ एकदम मित्रताको हात बढाउनुहोस्, चीनसित मित्रताको हात बढाउनुहोस्, तर जेसुकै गर्दाखेरि पनि नेपाली जनताको इन्ट्रेस्टलाई कम्प्रोमाइज नगर्नुहोस्, नेपाली जनताको स्वाभिमानलाई कम्प्रोमाइज नगर्नुहोस् र उनीहरूसित भन्नुहोस् तपाईँले यो कुरा खोज्नु भयो हो भनेदेखि यो हदसम्म हामी जान सक्छौँ। हेर्नुहोस्, म तपाईँलाई एउटा अनुभव सुनाउँछु। म परराष्ट्र मन्त्री भएको बेलामा मैले त्यो बेलामा हाम्रो गुजरालजी हुनुहुन्थ्यो भारतमा, असल व्यक्ति, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। मैले उहाँसित गएर पहिलो कुरा नै के भने भने भारतको तपाईँको सुरक्षा स्वार्थको नेपाल सम्मान गर्छ, ठिक छ, तर तपाईँहरूको कुनै पनि हालतमा तपाईँको देशबाट वर्दी लगाएका र तपाईँको सेना अथवा तपाईँको पुलिस अथवा प्रहरीलाई तपाईँको सुरक्षाको नाममा हामी कहिले पनि स्वीकार गर्दैनौँ। हाम्रो बटम लाइन यही हो, this is our bottom line. त्यो बाहेक अरू कुराहरूमा कसरी तपाईँको सुरक्षाको लागि चाहिँ नेपालको प्रयोग भूमि प्रयोग हुन नदिने कुराहरूमा छलफल गरौँ। उनीहरूले एप्रिसिएट गरे, यो कुरो ठिक भन्नुभयो तपाईँले। त हामीले पनि यो आफ्नो बटम लाइनहरूमा बडो प्रष्ट भएर जानुपर्छ।
त्यो इन्स्टिट्युसनल मेमोरीको क्यारी ओभर हुने गुन्जाइस छ अहिले?
हाम्रो इन्स्टिट्युसनल मेमोरी चाहिँ तपाईँले भने जस्तो कमजोर नै छ हगि। इन्स्टिट्युसनल मेमोरीहरू संस्थागत रूपमा रिपोर्टिङ हुने संस्थागत रूपमा यी कुराहरू त हुन त म त्यहाँ कुरा गर्दाखेरि त्यो बेला मैले कुरा गर्दाखेरि परराष्ट्र मन्त्रालयकै मान्छेहरू पनि हुनुहुन्थ्यो होला, तर मलाई लाग्छ यी कुराहरूमा जो परराष्ट्र मन्त्री भएर नेपालको जान्छन् नि उनीहरूले यति आँट चाहिँ देखाउन सक्नुपर्छ कि तिमीहरूलाई हामी सहयोग गर्न तयार छौँ, तर नेपाली जनताको कस्टमा हाम्रो स्वाभिमानलाई तल पारेर नेपाली जनताको हितलाई तल पारेर हामी तयार छैनौँ। त्यो स्वतन्त्र राष्ट्रको हैसियतले, त्यो एउटा नेपाली नागरिकको हैसियतले कर्तव्य हो मेरो। हामीले त्यही भने उनीहरूले कहिले पनि यसलाई मैले देखेको नकारात्मक रूपमा भारतका अहिलेका मन्त्रीहरूसित, अहिलेको जो दुई तिनवटा मन्त्री अहिले पनि हुनुहुन्छ, उनीहरूले हाइली पोजिटिभली यसलाई एप्रिसिएट गरे हो। त्यो एटिट्युड लिएर नेपालले जान सक्नुपर्छ।
तर अब भनौँ न, प्रत्येक पटक नेपालमा सरकार परिवर्तन हुँदा स्पेसली भारतका तर्फबाट अघि सारिएका अपेक्षाहरू निकै चर्चामा रहन्छन्। जस्तै कि भनौँ न, नेपालमा बाट उड्ने वा नेपालमा आउने जहाजहरूमा एयर मार्शल प्रयोग गर्ने कुराहरू हुन् वा चाहिँ नि सुपुर्दगीका कुराहरू हुन्। त्यो अहिले इन्डियाको मागको प्रमुख मागहरू हो जस्तो लाग्छ तपाईँलाई?
मलाई थाहा छैन त्यो के उहाँहरूले के भन्नु होला भनेर। अब सुपुर्दगी कुरा सन्धि गर्ने हो भनेर भनेदेखि यो सुपुर्दगी सन्धि नेपाल र भारतले मात्रै गर्न त होइन नि, संसारमा हरेक देशले गरिरहेका छन्। त्यसको एउटा अन्तर्राष्ट्रिय मापदण्ड छ। तपाईँले भोलि भारतसित एउटा एक खालको सुपुर्दगी सन्धि गर्ने, चीनसित अर्को खालको सुपुर्दगी सन्धि गर्न मिल्दैन होला। त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरौँ हामी, के आपत्ति भएन। तर त्यो एउटा देशसित गर्दाखेरि चाहिँ तपाईँले आफूलाई तल पारेर आफ्नो देशको सभरेन्टी अथवा आफ्नो देशको स्वाभिमानलाई तल पार्ने काम चाहिँ गर्नु हुँदैन। त्यो कुरो भन्नुपर्छ उनीहरूलाई।
कि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामी सुपुर्दगी सन्धि तपाईँसित गर्न तयार छौँ, गरौँ। किन हाम्रो जियो पोलिटिक्स यस्तो छ, हेर्नुहोस्, उनीहरूलाई पनि थाहा छ कि हामी एउटा दुईटा ठुल्ठुला शक्तिहरूको बिचमा बसेका छौँ। हाम्रो उत्तरमा पनि सुपर पावरको रूपमा डेभलप भइरहेको राष्ट्र छ, जसको उसको पनि स्वार्थ छ नेपालमा। भने भोलि यस्तो काम नगरौँ कि जसले गर्दाखेरि भोलि त्यो सन्तुलनलाई कायम गर्न गाह्रो परोस्। यो कुरो उनीहरूलाई प्रशस्त भन्नुपर्छ भने पनि हामीले त पहिले।
अब यो भनौँ न, अब भारत चीन त हाम्रा निकटतम छिमेकीहरू भए, तर बाँकी बचेका अन्तर्राष्ट्रिय समुदायहरूको जुन अपेक्षा छ त्यो बाबुरामजीको नेतृत्वमा बनेको सरकार उदाएपछि बढेको छ वा?
मलाई लाग्छ उनीहरूले वाच एन्ड वेट भन्छन् नि, पर्ख र हेर, बेनिफिट अफ डाउट भनेको मतलब गरिहाल्छ कि जस्तो अब पदमा पुगेको छन् भनेर भनेदेखि उनले गर्छन् कि हामीले चाहिँ हेर्नुपर्छ भन्ने नै मनस्थिति छ अहिले। र त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले शान्ति प्रक्रियालाई अगाडि बढाउने काममा जानुभयो र नेपालको आर्थिक सुधारका कुराहरूमा जानुभयो भनेर भन्ने त्यसलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गर्छ।
होइन, अब विद्वानका लागि विद्वान ब्याकग्राउन्ड हो भने निर्माण नवनिर्माणको लागि इन्जिनियरिङ डिग्री,
होइन, मैले भने यो यो यो
अर्थ मन्त्रालयको एक्सपिरियन्स होइन, क्रान्तिबाट उदाएको चाहिँ नि पोलिटिकल ब्याकड्रप, इन्ग्रेडियन्ट्स त प्रशस्त पुग्यो नि।
गिभ हिम ए चान्स, अहिले आएको छ भने let's see, होइन, गर्छु भनेर। अब परिस्थिति र तपाईँको उहाँको पार्टीले उहाँको परिस्थितिले उहाँलाई लिएर आएको छ भने त्यो बेलामा he should get a chance.
He should get a chance.
Yes.
And he should get all support from parties like yours.
Provided he works in the interest of the Nepalese people. Provide त्यो प्रोभिजन छ तपाईँको कि नेपाली जनताको राष्ट्रियता, नेपाली जनताको आत्मसम्मान र नेपाली जनताको स्वाभिमानमा हनन हुने कुनै पनि काम भयो भने त्यो बेलामा हामी उहाँलाई समर्थन नगर्ने मात्र नै घोर विरोधी भएर निस्कन्छ, त्यो पनि भेरी क्लियर। तर यो शान्ति प्रक्रियालाई अगाडि बढाउने र सबै राष्ट्रसित मित्रता राखेर नेपालको स्वाभिमानलाई जोगाएर लैजाने र नेपालमा सुशासनका केही कदमहरू चालेर अगाडि उहाँ जानुभयो भने त्यो बेलामा सानो पार्टीको हैसियतै किन नहोस् हामी उहाँलाई समर्थन गर्छौँ, नगर्ने कुरै छैन।
त्यो समर्थनको जुन उद्घोष तपाईँले गरिरहनु भएको छ, जाँदा जाँदै म एउटा लाइट हार्टेड प्रश्न सोध्न चाहन्छु, तपाईँले सुन्नुभएको छ कि छैन, केही विचारकहरूले Doctor Baburam Bhattarai is the right man in the wrong party भनेको मैले त सुनेको छु, तपाईँले सुन्नुभएको छ?
भन्नुहोस्। मैले त त्यो त सुनेको थिइनँ, तर कतिले मलाई पनि त्यही भनिरहेको छैन।
कस्तो right man in the wrong party?
झन्डै झन्डै त्यस्तै भन्नुहोस् न, तिमी त गर्न खोज्ने हो तर तिमी पछि पार्टी नै ठिक भएन पनि भनिरहेको छैन कि भन्छन् पनि त्यस्तै भन्छन्, तर मलाई लागेको छैन त्यो, मलाई लागेको छैन।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
किनभने नेपालको राष्ट्रियता जसलाई हामीले अहिले समावेशी राष्ट्रियताको रूपमा परिभाषित गरेका छौँ, नेपालको राष्ट्रिय सम्मान र नेपालको राष्ट्रियतालाई बोकेर हिँड्ने दलमै म लागेको छु र यो दललाई उठाएरै छोड्छु भन्ने दृष्टिकोणले लागेको छु।
अनि डाक्टर बाबुराम भट्टराई चाहिँ त्यस्तो त्यो आरोपका भागीदार कि उहाँ पनि तपाईँ जस्तै?
अब उहाँको बारेमा भन्न सक्दिनँ है, उहाँको बारेमा it's not for me to comment, मैले भन्न मिल्दैन। मेरो बारेमा चाहिँ हामी जो पार्टीमा लागेको
तर होइन, तपाईँहरू कम्युनिस्ट विचारधारामा विश्वास नगर्ने जमातले त लाग्दो होला नि डाक्टर बाबुरामको जीवनबाट त्यो कम्युनिजम एउटा झिक्दिन पाए त उहाँ जस्तो नेता हुनुहुन्न थियो।
कम्युनिजमको त एउटा तपाईँको एउटा मार्क्सिजम त एउटा दर्शन हो, फिलोसफिकल एउटा मानव मुक्तिको एउटा दर्शनै हो त्यो मानेमा। त्यसमा त मार्क्सिजमका जे जति मैले जति अध्ययन गरेको छु त्यो त एउटा त्यसले त ठुलो संसारमा मानव मुक्तिको लागि क्रान्ति नै ल्याएको। तर मार्क्सिजमलाई व्यवहारमा उतार्ने जुन सङ्गठनात्मक संरचना हो लेनिनिजम, त्यो एक दलीय हो, त्यो अधिनायकवादी हो, त्यसले स्टालिनको जन्म दियो, लाखौँ मान्छेको चाहिँ हत्या गरायो। त्यसलाई हामी चाहिँ मार्क्सिजम मानवतावादी दर्शन हुँदा हुँदै पनि त्यसको व्यवहारिक प्रयोग जहिले पनि अधिनायकवादमा प्रयोग भएको छ, जहिले पनि अधिनायकवादलाई बचाउनको लागि प्रयोग भएको छ। त्यो अधिनायकवादलाई हामी मान्दैनौँ। त्यही हो।
त्यसपछि त्यो अधिनायकवादको सोच चाहिँ नि डाक्टर बाबुराम भट्टराईले लेखेका आर्टिकलहरूमा मात्रै सीमित हुन् जस्तो लाग्यो तपाईँलाई?
त्यो अधिनायकवादको सोच उहाँको आर्टिकलमा थियो, अब समय परिस्थितिले गर्दाखेरि बदलियोस् भन्ने चाहिँ हामी चाहन्छौँ, त्यही हो।
हस् डाक्टर साहब, thank you very much for your time.
Thank you.